वर्ष अगाडिको सिंहदरबारको एउटा कोठामा थन्किएको माइनेट खोजेर त्यति बेला भएको डिसिजनलाई आधिकारिकता दिने, औपचारिकता दिने र राजपत्रमा प्रकाशित गर्ने काम भएको छ। यो हाम्रा हजारौं शहीदहरूको निम्ति र बेपत्ता योद्धाहरूलाई गरिएको उच्च सम्मान हो। यही पटक हामीले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको घोषणा गर्यौं र बिदा दिने निर्णय पनि गर्यौं, बिदा दियौं पनि। टिआरसीसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिने कार्यदल मैले नै प्रस्तावित गरेर त्यसलाई टुङ्ग्याइएको छ र अहिले प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट त्यो पारित भएर राष्ट्रपतिबाट त्यसलाई अनुमोदन गर्ने, त्यसलाई प्रमाणित गर्ने काम पनि भइसकेको छ। यति बेला मुखको तितो फाल्नेतिर भन्दा हामी सबै एकजुट भएर भएका सही निर्णय लागू गर भनेर पो चाहिँ आन्दोलनमा जानुपर्ने आवश्यकता। एक खालको स्थिति हुन्छ, हामी कमजोर हुँदै जाँदा अर्को खालको स्थिति हुन्छ। यो हामीले हिजो जनयुद्धको क्रममा पनि भोगेको बुझेकै कुरा हो, शान्ति प्रक्रियामा आएपछि पनि भोगेको बुझेकै कुरा हो। त्यसकारण हामीले अहिले शहीद प्रतिष्ठान नेपाल भनेर महान जनयुद्धलाई सम्मान गर्ने, त्यसका अमर शहीदहरूका सपना प्रति प्रतिबद्धता व्यक्त गर्ने एउटा साझा संस्थाको रूपमा यो छ कायम। प्रतिष्ठान त धेरै छन्, व्यक्ति व्यक्तिका नाममा, नेताहरूका नाममा, कार्यकर्ताहरूका नाममा, विभिन्न जिल्लामा, स्थानीय तहमा पनि प्रतिष्ठानहरू छन्। तर ती सबै प्रतिष्ठानहरूभन्दा शहीद प्रतिष्ठान नेपाल एउटा 15-16 वर्ष अगाडिको सिंहदरबारको एउटा कोठामा थन्किएको माइनेट खोजेर त्यति बेला भएको डिसिजनलाई आधिकारिकता दिने, औपचारिकता दिने र राजपत्रमा प्रकाशित गर्ने काम भएको छ। यो हाम्रा हजारौं शहीदहरूको निम्ति र बेपत्ता योद्धाहरूलाई गरिएको उच्च सम्मान हो। त्यो अब चाहिँ मेटिने छैन। त्यो राष्ट्रिय शहीदका रूपमा उहाँ अब अजर अमर औपचारिक रूपमा पनि हुनुभएको छ। भने दोस्रो, यही पटक हामीले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको घोषणा गर्यौं र बिदा दिने निर्णय पनि गर्यौं, बिदा दियौं पनि र जनयुद्ध दिवस राष्ट्रिय दिवस भनेर सरकारी क्यालेन्डरमा र अरू सबै औपचारिकता हामीले पुरा पनि गर्यौं। त्यो पनि हामी सबैको निम्ति खुसी र गर्वकै कुरा हो। यदि हाम्रो नेतृत्वमा सरकार हुँदैन थियो भने जनयुद्धका हजारौं शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान या जनयुद्ध दिवसलाई राष्ट्रिय दिवस र बिदाको कुरा कल्पना पनि सम्भव थिएन। र 18 महिनादेखिको लगातार प्रयासले अन्तिममा तपाईहरुले देख्नुभयो, बालुवाटारमा मेरो अन्तिम बैठक नै त्यही थियो। सर्वदलीय बैठक बोलाएर यो टिआरसीसँग सम्बन्धित विधेयकलाई अन्तिम रूप दिने कार्यदल मैले नै प्रस्तावित गरेर त्यसलाई टुङ्ग्याइएको छ र अहिले प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट त्यो पारित भएर राष्ट्रपतिबाट त्यसलाई अनुमोदन गर्ने, त्यसलाई प्रमाणित गर्ने काम पनि भइसकेको छ। यो पनि यो पटक हामीले शहीदहरूलाई स्मरण गर्दै गर्दा हामी सबैले गर्व गर्न सकिने, हामी सबैले सन्तोष लिन सकिने नै विषय हो। यो पनि वर्षौंदेखि लट्किएर बसेको थियो। किन सकिएन भन्न त सजिलो छ, यसको त धेरै ठुलो जवाब, धेरै ठुलो समीक्षा हामीले गर्नुपर्छ। कसको कारणले हामी कमजोर भयौँ, के मुख्य समस्या हो भन्ने यो यतापट्टि म अहिले जान चाहन्न। जे कुरा भएका छन्, अब जनयुद्धप्रति, शहीदहरूप्रति, बेपत्ता योद्धाहरूप्रति, घाइते अपाङ्गप्रति जसको मनमा सम्मान छ, जसले यसलाई स्थापित गर्ने र अब ती सबै शहीद परिवार, बेपत्ता योद्धा परिवार र घाइते अपाङ्गहरूलाई पनि, उनीहरूलाई पनि परिपूरण या उनीहरूका लागि सम्मान, उनीहरूलाई परिचय दिने कुराका पक्ष पोषण हामी गर्छौँ। यति बेला मुखको तितो फाल्नेतिर भन्दा हामी सबै एकजुट भएर भएका सही निर्णय लागू गर भनेर पो चाहिँ।
आन्दोलनमा जानुपर्ने आवश्यकता छ। माओवादी जतिलाई एकीकृत र केन्द्रीकृत गर्ने बित्तिकै त्यो तागत धेरै ठुलो हुनेवाला छ र त्यो तागतले मात्रै प्रतिक्रियावादीहरूका षड्यन्त्र जालजेलहरूलाई परास्त गर्न सकिनेवाला छ। हामीसँग हजारौं शहीदहरू छन्, त्यही हाम्रो तागत हो। ती महान शहीदहरू छन्, अमर शहीदहरू छन्, सम्मानित शहीदहरू छन्। अब त हामीसँग हजारौं राष्ट्रिय शहीदहरू छन्। यो हाम्रो शक्ति हो। प्रतिनिधि सभामा कहिले सिट धेरै होला, चुनाव हो, कहिले थोरै होला, तर ती हजारौं शहीदहरूको तागत कहिले पनि सकिँदैन, घट्दैन, त्यो बढ्दै मात्रै जान्छ। त्यहाँदेखि यो रूपले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। फेरि पनि आज यो 15औं वार्षिक साधारण सभाको यो मञ्चबाट म सबै माओवादी साथीहरूलाई अब ढिलो नगरी छिटै एकताबद्ध भएर अगाडि, अझै पनि बिग्रिसकेको छैन, अझै पनि हामी ठाउँमा छौँ, हामीले लड्ने ठाउँहरू छन्, मञ्चहरू छन्, मोर्चाहरू छन्। हामी वैधानिक ढङ्गले शान्तिपूर्ण ढङ्गले लडेर पनि जित्न सक्छौँ। तपाईँहरूले देख्नुभयो होला, सरकारबाट हट्दै गर्दा हामी हारे जस्तो गरी हटेका छैनौँ, हामी जिते जस्तो गरी हटेका छौँ, जानेहरू हारे जस्तो गरी गएका छन्। सरकारमा गएपछि प्रत्येक कदम सरकारले जे चालेको छ त्यो सबै असफल भएका छन्। हामीले जे आवाज उठाएका छौँ हामी सफल भएका छौँ। यो हत्या हिंसाबारे जो कुरा उठाएका छन् एमालेका नेताहरूले, उनीहरू पछि नहटेसम्म हाम्रो आन्दोलन जारी रहन्छ। सबैतिरबाट यसलाई साथ सहयोग चाहिन्छ। यही अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद।